नमस्कार, यति बेला हामी चर्चित पेट्रोल खानी जो मोरङ जिल्लाको भाउन्ने 3 किलोमिटर तल अवस्थित स्थानमा आइपुगेका छौँ। महेन्द्र राजमार्ग भएर तपाईँहरूले आवजावत गर्नुभएको छ भने त्यहाँ जङ्गलको बिचमा लक्ष्मी मार्ग र कानेपोखरीको बिचमा चाहिँ पेट्रोल खानी जाने स्थल भनेर पहेँलो बोर्डमा यता दक्षिणतिर देखाइएको देख्नु भएको थियो। र यो चाहिँ साँच्चीकै मलाई सानैदेखि कौतूहलता लागेको थियो, यो ठाउँ के हो, यसका विषयमा विभिन्न मिथकहरू सुन्ने। 46 सालको परिवर्तनभन्दा अगाडि चाहिँ यहाँ पेट्रोल खानीको सुनिश्चितता थियो, त्यस पछाडि राजनैतिक परिवर्तन पछाडि चाहिँ सौदाबाजी गरिएर यो परियोजना बन्द गरियो भन्ने अनेक अफवाह अतिरञ्जना सुनियो। त्यो खास यथार्थ के रहेछ भनेर हामी स्थलगत रूपमै यही ठाउँमा आइपुगेका छौँ। र यो स्थलमा अहिले चाहिँ विशेष गरी यो 40को दशकको मध्यमा सम्भवतः 2045 सालमा यो चाहिँ पेट्रोलियम पदार्थ उत्खनन गर्न थालिएको थियो र यसलाई यो जुन ठाउँ छ अहिले चाहिँ घेराबारा गरेर राखिएको छ, 5.5 बिघा क्षेत्रफल छ। त्यति बेला निजी व्यक्तिको स्वामित्वमा भए पनि यो पेट्रोल खानी हुन सक्छ भने पश्चात उहाँलाई जग्गा अधिग्रहण गरेर मुआब्जा दिए पछाडि अहिले सरकारकै स्वामित्वमा जग्गा रहेको छ र वरिपरि तार बार गरिएको छ। अहिले त करिब करिब यो अब जङ्गल जस्तो भइसकेको छ। त्यति बेला जति बेला चाहिँ यहाँनिर निर्माण गर्न यो उत्खनन गर्न आएको थियो, त्यो टोलीले राखेका उपकरणहरूको गोदाम अहिले पनि त्यसको अवशेष झन्डै भाँचिएको जस्तो देखिन्छ। अहिले यो मोरङको बेलबारी नगरपालिकाको वडा नम्बर 8 को राधानगर भन्ने स्थानमा अवस्थित छ र यो स्थानमा पछिल्लो केही समय यता चाहिँ यसलाई रेखदेख गर्ने प्रयोजनबाट यहाँ स्थानीय पालिकाले नै उहाँलाई तलब दिएर राखेको छ। उहाँसँग म यसको पछिल्लो अवस्थाका विषयमा कुराकानी गर्छु। नमस्ते हजुर, यहाँको परिचय दिनु।
नमस्ते सर, मेरो नाम होम रिजाल हो।
होम रिजालजीले चाहिँ के गर्नुहुन्छ यो क्षेत्रमा?
म यहाँनिर चाहिँ बाहिरबाट चाहिँ अरूले केही अतिक्रमण नगरून् भनेर यसो रेखदेख गर्ने काम गर्छु।
यो ठाउँमा हामी आएको त यो पछिल्लो सदस्य होला हौँ। हिजो आज यो एक वर्ष यता कतिवटा यस्तो टोली आयो होला?
टोलीहरू आइराख्नुहुन्छ, तपाईँको हाम्रो चाहिँ माननीयज्यूहरू पनि आउनुभएको थियो अस्ति, आइराख्नुहुन्छ यसरी हेरदेखको लागि। अब यसलाई चाहिँ कसरी सरकार समक्ष यसलाई पुर्याउने होइन, यसलाई कसरी उत्खनन गर्ने भनेर चाहिँ नि बेला बेलामा आइराख्नुहुन्छ।
तपाईँ त्यति बेला जति बेला यो उत्खनन गरिएको थियो नि 45 सालमा कति वर्षको हुनुहुन्थ्यो?
म 12-13 वर्षको थिएँ हजुर।
12। के छ तपाईँसँग योसँग जोडिएको स्मृति? तपाईँहरूलाई त बडा उत्साह जस्तो हुन्थ्यो होला, के गरे होला कसो गरे होला, त्यति बेलाको घटना भनिदिनु न।
होइन, त्यति बेला त सर हाम्रो नेपालमा अब यो बिजुली बत्तीहरू केही नभएको समयमा चाहिँ नि बाहिरबाट विदेशीहरू आएर बम पड्काउने, पहिला एउटा सेल नेपाल बिबी भन्ने कम्पनी आएर चाहिँ यसरी सबै एरियातिर बम पड्काउँदै हिँड्यो। पछि अब हामीलाई केही त्यस्तो जानकारी नभइकन यहाँनिर जग्गाहरूको तपाईँको चाहिँ नि यो उसलाई कति चाहिने जग्गा हो त्यो एरिया नापजाँच गरेर कसको पर्छ होइन, नेपाल सरकारले चाहिँ यसको मुआब्जा दिएर खरिद गरिसकेपछि चाइनिज कम्पनी आएर चाहिँ नि तपाईँको नारायणचोक भन्ने ठाउँदेखि आएर यहाँनिर यो एरियालाई चाहिँ नि तपाईँको क्लियर गरो। अनि क्लियर गरेर पछि इटलीको साइपिम भन्ने कम्पनी आएर चाहिँ नि यहाँनिर ड्रिलिङ गरेको, यो 3520 मिटर समथिङ कति ड्रिलिङ गरेको छ,
हजुर, 3520 मिटर हो।
20 मिटर हजुर।
अनि ड्रिलिङ भनेको यो करिब करिब 3.5 किलोमिटरसम्म ड्रिलिङ गर्दाखेरि चाहिँ के पत्ता लाग्यो भने त्यति बेला अब त्यो सानो बाल मस्तिष्कले के थाहा पाउँथ्यो र त्यही पनि चर्चा त सुनिन्छ नि।
होइन, त्यो चर्चा चाहिँ अब त्यति बेला यो देशको आन्तरिक चाहिँ इन्डियाले तपाईँको चाहिँ नि बन्द गरेर यो कम्पनी उठेर गएको अरे भन्ने चाहिँ सुनियो त्यति बेला होइन। त्यहाँभन्दा अरू जानकारी चाहिँ मलाई पनि भएन। यो
यो ढलान चाहिँ त्यति बेलैदेखि गरे होइन, पहिले यो खनियो।
त्यति बेला गरेर यो सर मुनि नैदेखि तपाईँको रडहरू यसरी हालेर लगभग लगभग 20-50 फुट, अब त्यो मलाई पनि थाहा भएन, जस तलैबाट छ रडहरू यसरी गरेर यो ढलाइ गरेर यो जुन यो एरिया छ नि यहाँनिर देख्नुहुन्छ तपाईँ, यो एरियामा चाहिँ तपाईँको कच्चा चिज हालेको छ, फुटाउँदाखेरि फुट्ने खालको।
यति ए
यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ ठ्याक्कै पाइप होइन, यसको सेन्टरमा यहाँ यो यसै गरेर छोडेको छ।
ए ए भनेको यो ढलाइ गरेको चाहिँ कति भयो?
यो त्यति बेला हो सर, 45 सालमै गरे हो यो।
त्यस पछाडि अब यो बन्द भयो भने जस्तो गर्नलाई
बन्द यो त यसलाई संरक्षण अब यहाँनिर भूकम्पहरू आएर यसलाई चाहिँ उथलपुथल पारेर यसको त्यो उयोहरू हराउँछ भनेर अनि वरिपरिबाट छेकबार गरेर यसरी ढलान गरेर अब यसमा दोस्रो उत्खनन गर्ने मान्छे अहिलेसम्म सरकारले पठायो भने
त्यो आत्मबल भएको सरकार आएको छैन भने अहिलेको यो नयाँ सरकारले अब यो यहाँको जनप्रतिनिधि को हुनुहुन्छ?
चाहिँ आएको छैन। हजुर, यहाँ धनपति गौतम भन्ने, सरी गणेश कार्की,
गणेश कार्कीजी। पहिले डाक्टर सुनिल शर्मा हुनुहुन्थ्यो, अहिले चाहिँ रासोपाको गणेश कार्कीजीले जित्नुभयो।
गणेश कार्की हजुर।
गणेश कार्कीजीले चुनाव अगाडि र अहिले चुनाव पछाडि के भन्नुभएको छ?
यहाँ त सर र अस्ति आएर यसो हेरेर मात्रै जानुभयो, उहाँहरूको टोलीहरू लिएर आएर यसो हेरेर जानुभयो। त्यस्तो खालको केही कुराहरू गर्नुभएको छैन, आएको छैन।
होइन, सांसदले हुने कुरा पनि होइन, तर पहल कम्तीमा पनि उहाँको क्षेत्र भएका कारणले उहाँ त यसको जानिफकार हुनुहुन्छ, सायद तपाईँकै उमेरको छिमलको हुनुहुन्छ होला, त्यसैले गर्दाखेरि उहाँसँग पनि त योसँग जोडिएका स्मृतिहरू छन्।
हजुर हजुर हजुर।
यताको यो भवन छ नि, त्यो चाहिँ के हो?
यो सर त्यसमा यो यसमा ड्रिलिङ गर्दाखेरि चाहिने केमिकल राखेको थियो त्यसमा, अहिले पनि छ तपाईँको केमिकल सबै ड्यामेज। अब तपाईँको 40 वर्षभन्दा माथि, 40 वर्ष लगभग भइसक्यो ड्यामेज भएर गइसक्यो।
हजुर,
गोदाम पनि तपाईँको अब त्यस्तो अवस्थामा छ।
हेर्न जाउँ न त के रहेछ। अरू यसलाई डोजरदेखि लिएर यो खन्न प्रयोग गर्ने त अनेक उपकरणहरू थिए नि, ती चाहिँ कता पुगे त?
ती आफ्नो आफ्नो कम्पनीले ल्याएका थिए, जसले ठेका लिएको थियो उनीहरूलाई पनि लिएर गयो होला।
3500 मिटर भने त यहाँ होइन त?
हजुरको यो चाहिँ ड्रिलिङ गर्दाखेरि यहाँ पोखरी थियो, यो एरिया पोखरी हो, यो सबै एरिया पोखरी हो।
ए सुरु
यहाँबाट तपाईँको पाइपिङ गरेर यो बाँसघारीदेखि परतिर खोला छ, चिसाङ खोला, त्यहाँनिर लगाएर त्यहाँबाट निस्केको केमिकलहरूको जुन पानी थियो त्यो चाहिँ सिधै लगाएर खोलामा हालेको थियो।
हजुर।
यहाँ पोखरी थियो, ठुलो पोखरी थियो, लगभग लगभग तपाईँको 5-7 कट्ठा 10 कट्ठाकै पोखरी थियो यहाँ, त्यसरी हालेको थियो।
ए ए ए यो त अब 40 वर्ष पुरानो भनेपछि त के भयो के भयो नि? एउटा मिथक भन्ने चाहिँ होइन रहेछ होइन, यो यथार्थै रहेछ। यहाँ पेट्रोल खानी छ भन्ने पहिचान पनि भएर रहेछ र पहिचान भएर सरकारले तदारुकताका साथ काम गरेको पनि रहेछ।
हजुर।
यहाँ सर्प त हुँदैन नि,
सर्प हुन पनि सक्छ है सर, विचार गर्नुपर्छ कि
सर्प नहोस् भन्ने अपेक्षा गरौँ।
होइन, हुँदैन। त्यो मान्छे यसरी कराएपछि सर्पले टाढै
मान्छेहरू कराएपछि भाग्छ, नत्र भने त यो मान्छे आउने ठाउँ होइन, निर्जन ठाउँ हो, लुकेर बसेका पनि हुन सक्छन्।
होइन। यो बर्खाको समय हो कि यो तपाईँको झार सार सबै फाँडेर क्लियर बनाएको थियो, आइहाल्छ, के गर्नु।
ए अरू बेला छ। ए तपाईँको काम चाहिँ के के गर्ने हो यहाँ?
मेरो काम सर यसो यहीँ यसो हेरदेख गर्ने, यहाँ रुख बिरुवाहरू छन्, कसैले काटेर लापरवाही गरेर लान्छन्, एरियामा आएर चाहिँ कसैले अब खाली जग्गा रहेछ भनेर घर बनाएर बस्छन् होइन, त्यस्ताहरूलाई चाहिँ नि अलिक संरक्षण।
अतिक्रमण गर्न सक्छन्। 5.5 बिघा छ होइन?
हजुर।
यो रसायन भनेपछि पहिले ठोस नै थियो कि तरल थियो कि कस्तो धुलो थियो?
यो तपाईँको सिमेन्ट जस्तो धुलो थियो। हजुर, थाहा छैन।
के चिज हो थाहा छैन, प्रयत्न त गराएर छ। धेरैले चाहिँ के चर्चा गर्छन् भने यहाँनिर पेट्रोल पाउने सुनिश्चित भयो, तर पेट्रोल पाउने भए पश्चात के हुन्छ भने यो त भारतीय सीमा क्षेत्र नजिकै पर्यो, यहाँभन्दा 20 किलोमिटर तलतिर त बिहार पर्छ।
हजुर हजुर
अनि भारतमा उत्खनन गरिरहेको जुन पेट्रोल खानी छ जुन ठाउँमा, त्यो चाहिँ जसरी त्यो कुवेत र इरान के अरे कुवेत र इराकको युद्धका कालामा पनि भनियो नि त, त्यो पाइप चाहिँ तेर्सो छिराएर अर्को देशबाट पेट्रोल लियो भने जस्तै भारतले र नेपालको जमिन त अब तल समुद्री सतहभन्दा तल अथवा तेल हुने सतह त उस्तै हो।
हजुर हजुर हजुर
अनि त्यो सतहमा चाहिँ यहाँबाट तेल उत्खनन गर्यो भने उसले त्यो तेल जो लिइरहेको छ त्यो परिणाम पनि यता आउँछ भनेर उसले चाहिँ ती जुन जुन कम्पनीहरू थिए, इटालियन कम्पनी लगायतका अरू कम्पनीहरू, तिनीहरूलाई चाहिँ उसले प्रभावमा पार्यो अथवा उनीहरूलाई किनिदियो। त्यस पछाडि उनीहरू चाहिँ कुनै थप प्रश्न नपारी यहाँ छ कि छैन कि अथवा यति सम्भावना देखियो, बजार मूल्यका दृष्टिकोणले यो उत्पादन गर्न सामर्थ्य छ अथवा छैन, केही पनि नभनिकन हिँडिदियो। त त्यही प्रभावका कारणले नेपालमा तत्कालीन सत्ता पनि गयो, त्यस पछाडि प्रजातन्त्र आयो, प्रजातन्त्र आए पश्चातको सरकारहरूले यसलाई वास्तै गरेनन्, त्यसमा भारतको प्रभाव पनि दबाब पनि भन्ने गर्छन्।
त्यो कुरा चाहिँ अब सर त्यो चाहिँ मलाई थाहा भएन, त्यो सुन्न चाहिँ सुने अब त्यस्तो
सुन्नु चाहिँ भयो, जहिले प्रशस्त चर्चा त्यसैको बारेमा त हुन्छ।
त्यो त्यसैको बारेमा भएको।
त्यस्तो कुरा कसरी पनि त्यो तारतम्यता अथवा त्यससँग सम्बन्ध हुन्छ भने अहिले भर्खरै दैलेखमा मात्रै प्राकृतिक ग्यास 6 महिनाभित्रमा उत्खनन गर्ने भनेर भनिएको थियो।
हजुर हजुर
अहिले त्यो भनेको 1 वर्षभन्दा बढी भयो। उत्खनन गर्ने मात्रै होइन कि त्यहाँ त नेपाललाई 50 वर्षलाई पुग्ने भन्ने प्राकृतिक ग्यास छ भन्ने सुनिश्चितता भयो।
हजुर
तर अब अहिले नेपालमा सत्ता परिवर्तन भयो, त्यो संयोग पनि हुनसक्छ, चिनिया कम्पनी त्यस पछाडि उठेर हिँडिदियो।
हजुर
अब अहिले त्यो काम ठप्प छ, नयाँ सरकारले निरन्तरता दिएको छैन। मैले त्यसलाई जोड्न खोजेको होइन, तर जहाँसम्म नेपालका ठुला प्राकृतिक स्रोत साधन खानी र त्यो जुन सम्भावना छन्, कतिपय सम्भावना फलाम खानी, सुन खानी, तामा खानी र अरू विभिन्न खानीहरू छन्, पित्तल खानीहरू राणाकालमा समेत उत्खनन हुन्थ्यो कि, तर ती अहिले बन्द छन्।
हजुर
अब यो पेट्रोलकै कुरा गर्ने हो भने नेपालमा 10वटा स्थानमा चाहिँ पेट्रोलियम पदार्थ छ भनेर पुष्टि भइसकेको छ। त्यसमा अब तुलनात्मक रूपमा कति उत्पादन हुनसक्छ कति सक्दैन त्यो त अब उत्खनन गरेपछि थाहा हुने कुरा हो। अब यहाँ पनि यहाँ दुई किसिमको पदार्थ छ भन्ने पुष्टि भएको थियो।
हजुर हजुर हजुर,
एउटा कच्चा तेल पाइएको थियो, अर्को चाहिँ प्राकृतिक ग्यास पाइएको थियो। तर अब कति पाइयो, त्यसलाई उत्पादन गर्न कति हुन्छ, बजारीकरण गर्दाखेरि बाहिरबाट किनेको भन्दा महँगो पर्छ, सस्तो पर्छ, कम्तीमा पारदर्शी रूपमा भनिदियो भने राम्रो नि त।
त्यो खालको पहलै गरेको छैन होला।
तपाईँ स्थानीयवासीका रूपमा जो यहाँ रेखदेख गर्ने व्यक्तिभन्दा माथि उठेर तपाईँ स्थानीय व्यक्तिका रूपमा यो ठाउँमा साँच्चीकै पेट्रोलियम पदार्थ उत्खनन हुन सक्यो भने यो ठाउँको मुहार कसरी फेरिन्थ्यो होला,
यो ठाउँ त के हुन्थ्यो हुन्थेन हो।
होइन? एक त यसै पनि पेट्रोलियम पदार्थको उत्खनन हुने ठाउँ भयो, त्यस पछाडि तपाईँको पर्यटकीय दृष्टिकोणले पनि यो यसै पनि हेर्ने दर्शनीय ठाउँ भयो। तपाईँ त यो पेट्रोलियम पदार्थ उत्खनन हुन्छु भने बेला त तपाईँ जन्मिनै भएको थिएन होला।
जन्मेकै थिइनँ नि सर।
सुन्नु चाहिँ भयो हो? के सुन्नुहुन्थ्यो किम्मत?
मैले सुन्न चाहिँ सुनेको यो विषयमा चाहिँ यो भाउन्नेको राधानगरमा चाहिँ पेट्रोल खानी उत्पादन भएको छ भनेर सुनेको हो, तर हामीले त्यति साह्रो नलेज चाहिँ छैन। तर यसो न्युजहरूमा हेर्दाखेरि चाहिँ इन्डियाले चाहिँ पछि यहाँबाट पेट्रोल उत्खनन भयो भने चाहिँ इन्डियाको खानीहरू सुक्छ कि भन्ने खालको एउटा न्युजहरू सुनेको थिएँ।
हो हो हो, जे हामीले सुन्यौँ त्यही।
अनि राजनीतिक प्रभाव पनि राम्रो देखिँदैन। अब धेरै स्थानीय तहहरू पनि दुईचोटि भयो स्थानीय तहहरू आएको, तर यो विषयमा संरक्षण गर्नेदेखि लिएर अनि यसलाई कसरी सदुपयोग गर्नुपर्छ या पर्यटन क्षेत्र बनाउनुपर्छ यो केही छैन क्या। हाम्रो स्थानीय तह पनि छैन र संसदको केन्द्रीय तहमा पनि हाम्रो यो भाउन्ने बेलबारीको मुटु जस्तो ठाउँमा यस्तो ठाउँमा अहिलेसम्म चाहिँ हाम्रो नेपालमा चाहिँ केही पनि देखिएन।
यहाँ बोर्ड पनि छैन, यहाँ बाहिर यो सम्भावित रूपमा यति सालमा यसरी पेट्रोल चाहिँ उत्खनन भएको थियो, यसरी यो परियोजना आएको थियो, त्यसले यतिसम्म खनो, बरु इन्टरनेटमा भेटिन्छ, तर यहाँ चाहिँ छैन।
हजुर छैन छैन।
कम्तीमा स्पष्ट रूपमा स्थानीय यहीँको वडाको समन्वयमा यहाँका जानिपकार त हुनुहुन्छ प्रशस्त मान्छेहरू, त्यति मात्रै लेखिदियो भने पनि त मान्छेलाई अन्यल हुँदैन नि त।
हजुर
तपाईँहरूले पनि यो कुरा सुन्नु पर्यो, हो कि होइन, हो कि होइन जस्तो हुन्छ। बरु यहाँसम्म आउन बाटामा पेट्रोल खाने जाने ठाउँ लेखेको छ, त्यहाँ परको चोकमा पनि लेखेको छ। त्यो चोकको नाम के हो?
लेखाएको छ चाँदनी चोकमा।
चाँदनी चोक, त्यहाँ पनि लेखेको छ, तर यहीँ चाहिँ छैन। तपाईँले चाहिँ योसँग जोडिएको के कुरा तपाईँ सम्झिनुहुन्छ?
यो उत्खनन हुँदाखेरि म पनि त्यसै 3-4 वर्षको थिएँ होला। म पछिल्लो पटक यहाँ आएको लगभग 55 सालतिर रहेछ। त्योदेखि वरिपरि आयो, तर यहाँ भित्रै पसेको चाहिँ आज
तपाईँलाई पनि यतिको संरचना होला यस्तो छ भन्ने थाहा थिएन,
थाहा थिएन भनौँ न। अब यहाँ जसरी हामीले बाहिर रूपमा सुनिरहेछौँ तिनै कुराहरू मैले पनि सुनेको हो। यहाँ सम्भावना छ भनियो, तर अब त्यसलाई उत्खनन कार्य रोकियो बिचमा। अब शक्ति केन्द्रको प्रभाव, दबाब, अनेकन कारणहरू पनि होलान्। अथवा अर्को कुरा व्यावसायिक उत्पादन गर्नको लागि यहाँको जुन लागत लाग्छ उत्पादन गर्नको लागि, त्यसले व्यावसायिक उत्पादनलाई चाहिँ नाफा नहुने अवस्था भएर पो हो कि, यो अनेकन हाम्रा यो आकलनको मात्रै हुने चाहिँ है।
तर जे भए पनि प्रष्ट त हुनु पर्यो।
प्रष्ट कम्तीमा राज्यले यो छ छैन, सम्भाव्यता छैन भने यसलाई अन्य उपयोग गराउने, यो जग्गालाई होइन अन्य रूपमा प्रयोग गराउनको लागि गर्न सकिन्थ्यो। छ छैन भन्ने कुरा निरीक्षण गरिदिन पाएदेखि चाहिँ एउटा आश्वस्त हुने वातावरण हुन्थ्यो। यहाँको जनताहरूलाई पनि पेट्रोल खानी भनेको छ, पेट्रोल खानी भएपछि पेट्रोल उत्पादन हुनुपर्ने भन्ने आम मानिसको बुझाइ छ, हाम्रो पनि त्यस्तै बुझाइ हो होइन। अब तर यसको एउटा निरीक्षण होस् भन्ने चाहिँ हाम्रो पनि स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार पनि छ अहिले, उहाँहरूसँग हाम्रो अपेक्षा हो।
तपाईँहरू दुवैजनाको परिचय दिनु न।
नमस्ते, मेरो नाम सन्देश कोइराला, बेलबारी नगरपालिका वार्ड नम्बर 4।
तपाईँ?
नमस्कार, म पुष्कर शर्मा जमरकटेल, घर मेरो बेलबारी नगरपालिका वार्ड नम्बर 6 हो।
हजुर।
नमस्कार, म खेमप्रसाद गौतम, बेलबारी 8। म चाहिँ यही एरिया पेट्रोलखानी एरियाकै, यहीँ मेरो खेत पनि साँधमा जोडिएको छ, यहीँ तलतिर जोडिएको छ।
ए, यहीँ भित्रै पनि थियो? ए ए ए ए हजुर। अब त्यसो भए त तपाईँ त भुक्तभोगी भइहाल्नुभयो नि।
हाम्रो यहाँ
कति वर्षको हुनुहुन्थ्यो तपाईँ यो उत्खनन हुँदा
यो उत्खनन हुँदा त कति 8-9 वर्षको थिएँ।
मात्रै? अनि के के याद छ तपाईँलाई? कति दिन बसेको थियो त्यो टोली, कति महिना?
यहाँ टोली त कति काम चाहिँ यहाँ यो हाम्रो यो होली क्षेत्र पऱ्यो, त्यो माथिबाट आएपछि त्यो नारायण चोक भन्नेबाट यता आउँदा त्यो पूर्ण चाहिँ 1-1.5 वर्षै जस्तो लगायो बाटो बनाउन चाहिँ।
ए, होली भन्नाले त्यहाँ थिएन, खेत थिएन?
यो सबै होली हो।
ए
यहाँ एकदम गोरु नलाग्ने, खनेर रोप्ने, खेती गर्ने। अहिले हाम्रो यहाँ छेउछाउतिरको पनि त्यस्तै छ, यो एकदम होली हो। अनि के अरे यहाँ ठ्याक्कै क्याम्प बनाएर चाहिँ 6 देखि 7 महिना बस्यो होला हौ, त्यस्तै बस्यो, 6-7 महिना बस्यो। अनि यहाँ यो खन्दा यो खाडहरू छ यहाँ हाम्रो, यो यो खन्दाखेरि एउटा ठुलो बत्ती बालेको थियो। यो एरियामा यस्तो जङ्गल थिएन, सब त्यो फडानी भएको थियो। यहाँदेखि माथि गौँथली चोकदेखि बुधबारे तल सबै एरिया देखिन्थ्यो त्यो बत्तीले झिलिली।
झिलिलिली।
त्यति रमाइलो गरेर केही नै हुन्छ जस्तो लागेको थियो।
ए फ्लड लाइट के रङ्गशालामा हुन्छ नि।
अहिले हाम्रा खेततिर त्यहाँ अलिकति यहाँ चाहिँ के थियो भने पहिले यो खेतमै खन्दा पनि त्यो तेल हुन्छ नि, मट्टीतेलहरू यसो खन्याउँदा तर बस्ने त्यस्तो हुन्थ्यो। अनि यसरी त्यो भास खन्दाखेरि छङ छङ आवाज पनि आउँथ्यो। तर यो खनेर त्यो गरिसकेपछि त्यो चाहिँ बन्द भयो। त्यहाँ के थियो अहिले अब त्यस्तो भासिने पनि छैन, त्यस्तो झरी पनि पर्दैन पर्न चाहिँ।
ए
अब यहाँनिर हामीहरूलाई चाहिँ अलिकति यो पेट्रोल खानीले कि यो पेट्रोल खानी अब हो यहाँ केही हुन्छ भने केही गर्नु पर्यो, हुँदैन भने यहाँ वरिपरि भएकालाई चाहिँ यो खेतीवालालाई हेर्नु न बाटो पनि यसैको आश गरेर कति बसेको, अब यो छेकिँदै पनि छ अनि बन्द पनि भइरहेछ कि यहाँ केही भइदिएदेखि यस्तो थियो भन्ने हुन्थ्यो कि खुल्ला रूपमा पारिदिनु पर्यो भन्ने चाहिँ एउटा माग
उत्पादन हुनु पर्यो। तपाईँहरूको माग चाहिँ यसलाई कि त आवत जावत गर्न बाटो सहज हुनु पर्यो, होइन भने यसलाई उत्पादन सुरु गर्नु पर्यो अथवा उत्खनन सुरु गर्नु पर्यो।
पर्यो। कि यहाँ केही हुन्छ भने पर्यटक स्थलदेखि लिएर केही गर्न सकिन्छ, त्यस्तो केही छ भने कि त्यो गर्नु पर्यो। भइदिए पेट्रोल खानी नै हुन्छ भने त हामीलाई त राम्रो,
हामीलाई पनि राम्रो, तपाईँहरूलाई मात्रै हो र पुरै देशवासीलाई राम्रो हुने
देशलाई राम्रो।
होइन। केही नभई त आजभन्दा 35 वर्ष अथवा 37-38 वर्ष अगाडि त्यत्तिकै यो यत्रो परियोजना 7 महिनासम्म विदेशी टोली आएर त्यत्रो उपकरण राखेर त्यत्रै अहिले पनि रहेछ त्यहाँ अवशेषका रूपमा
त्यसै भङ्गशेष छ।
रासायनिक पदार्थहरू, त्यसैले त्यो गर्ने थिएन। अब यसलाई एउटा शङ्काको लाभ चाहिँ भयो कि राजनैतिक परिवर्तनका कारणले यो विषय विषयान्तर भयो कि भनेर। त्यसैले कम्तीमा अब चाहिँ हामी सबै कुरामा चाहिँ नयाँ क्रमभङ्गता गर्छौँ भनेर आएको छ सरकारले। त्यसैले अझ संयोग यहाँ निर्वाचित भएका प्रतिनिधि गणेश कार्कीजी पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हुनुहुन्छ। अझ उहाँको त प्रधानमन्त्रीसँगै प्रधानमन्त्री यहाँका क्षेत्रमा 2-3 पटक आइपुग्नु भएको थियो। त्यसैले उहाँको व्यक्तिगत सम्बन्ध पनि प्रधानमन्त्रीसँग भएका कारणले गर्दाखेरि मेरो पनि यहाँ विशेष गरी स्थानीय तहलाई पहिलो माग चाहिँ के छ भने कम्तीमा केन्द्र सरकारले अन्तर्राष्ट्रिय रूपमा ठुलो लगानी खर्च गरेर गर्ने भनेको यो बहुवर्षीय योजना भयो। तर अहिले नै तपाईँहरूले यहाँसम्म आइपुग्ने बाटो चाहिँ कच्ची बाटो छ। यो चाँदनी चोकबाट यहाँसम्म 500 मिटरदेखि 1 किलोमिटरको बाटो चाहिँ यो कच्ची र झन्डै झन्डै गाडी नै आउन मुस्किल हुने बाटो छ। यो बाटोलाई चाहिँ सकिन्छ भने कालोपत्रे, त्यो पनि सकिँदैन भने ग्राभेल गरिदिनुहोस् पहिलो, त्यो धेरै पनि लाग्दैन। त्यस पछाडि तपाईँले यहाँ बाटोमा पेट्रोल खानी कुनै बेला उत्खनन भएको भनेपछि त यो त महत्त्वपूर्ण स्थल हो नि त। यो खानीको भूगर्भको दृष्टिकोणले मात्रै होइन, पर्यटकको दृष्टिकोणले र नेपालको चाहिँ एक प्रकारले गौरवका दृष्टिकोणले पनि महत्त्वपूर्ण हो। त्यसका दृष्टिकोणले पनि तपाईँहरू चाहिँ यहाँनिर यसको पूर्ण विवरण जानिबकारहरू मार्फत चाहिँ विभिन्न ठाउँमा बोर्डहरू राखेर यो यति सालदेखि यति सालसम्म यति महिनासम्म यो टोली बसेर यसरी उत्खनन गरेको थियो। 3520 मिटरसम्म खाल्डो खनेर गरिएको उत्खननको चाहिँ त्यति बेलाका दृश्यहरू यो यो हुन् भनेर प्राप्त फोटोहरू पनि राखिदिने र अब के कारणले त्यो स्थगित भएको र अब भोलि के कारणले सुरु हुन सक्छ भन्ने कम्तीमा त्यो कुरा भनिदियो भने त्यसैका लागि मात्रै भए पनि शैक्षिक भ्रमणहरू आउँछन्, अरू मान्छेहरूले पनि आफ्नो कौतूहलता मेट्छन्, अफवाह र अतिरञ्जनाको कुरा हुँदैन। त्यसैले म त्यो पहल र त्यो आग्रह गर्दै र केन्द्र सरकारलाई पनि दैलेखको प्राकृतिक ग्यासको परियोजना र नेपालका विभिन्न ठाउँका अरू प्राकृतिक खनिज पदार्थ सँगसँगै यो त झन्डै 40 वर्ष अगाडि उत्खननको प्रक्रिया प्रारम्भ भएको, अहिले फेरि यति अत्याधुनिक उपकरण आछन्, 3D लिएर यो धेरै समय पनि लाग्दैन, रोबोटिक उपकरणहरू आछन्। त्यसका कारणले अहिले त्यो 7 महिना लागेको कुरा अहिले 7 हप्तामा पनि गर्न सकिन्छ। त्यसैले यसलाई विश्वमा उपलब्ध सबभन्दा नवीनतम प्रविधिद्वारा यहाँ के छ भन्ने कुरा कम्तीमा पनि पहिचान गर्न सकियो भने त्यसले हाम्रो देशलाई मात्रै लाभ हुने होइन कि यो गर्नै आवश्यक छ। किनभने नेपालको सामर्थ्यका दृष्टिकोणले हामीले पर्यटन भनौँला, कृषि भनौँला, जलस्रोत भनौँला अथवा जनशक्ति भनौँला, उद्योग भनौँला, वन जङ्गल भनौँला, तर यो त प्रकृतिले दिएको कुरा हो। मध्यपूर्वका देशहरूमा पेट्रोलियम पदार्थ प्राप्ति भएर अहिले कहाँबाट कहाँ पुगेका छन् केही दशकमा। त्यसैले यो रहस्य थप रहस्यको पहेली नबनोस्, यसका विषयमा चाहिँ यथोचित रूपमा अध्ययन, अनुसन्धान र अन्वेषण हुन सकोस्। कुशल छायाकार मित्रहरू बद्री गिरी, त्यसै गरी महेश्वर दुलाल, यहाँसँग समन्वय गरेर आउनुभएका दुईजना मित्रहरू र स्थलगत रूपमै यहीँ आएर हामीसँग कुराकानी गरेर आफ्नो जानकारी र बालापनसँग योसँग जोडिएको स्मृति बताउने सबैप्रति आभार व्यक्त गर्दै हामी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 को
राधानगर।
दाउन्नेको राधानगरबाट बिदा चाहन्छौँ। तपाईँहरूमध्ये पनि कसैलाई यहाँ आउन इच्छा छ भने महेन्द्र राजमार्गको भाउन्नीबाट करिब 3 किलोमिटर तल आउनुभयो भने यो स्थलमा आइपुग्न सक्नुहुन्छ। नमस्कार।